No, that is absolutely fake. You know?
प्रधानमन्त्रीज्यूको अगाडि, नेताहरूको अगाडि, उहाँहरूको अगाडि नै उहाँहरूको खिल्ली उडाउने टाइपको, पछि उहाँहरूसँग भेट्दा चाहिँ उहाँहरूको कस्तो खालको रियाक्सन हुन्छ?
यस्तो हुन्छ, कसैको यस्तो हुन्छ, कसैको हुन्छ, कसैको यस्तो हुन्छ, होइन कटी हुन्छ। मलाई सबभन्दा पहिलो प्रेरणा दिने भनेको एउटा भ्यागुतो थियो। सर्पले भ्यागुता खाएको आवाज निकाल्यो।
喂，你好，亲啊，大伯你好，亲啊，大伯，亲啊，नेपाली फेसन थुक्क चिङ्रा दिएको निङ्गा त्यो घोज्यो टुपिस लागा क्या हो तल चिङ्गा तल छोबो माथि वङ्गै माथि छोबो तल हङ्गै क्या हो।
मित्रों, माने पानी और जवानी पहाड़ में नहीं रह सकती हैं।
हे, के जन्म तो हम हिंदुस्तान में हुए, लेकिन मेरे पुर्खा नेपाल के शेरचन, गौचन, लालचन और भट्टचन के बाद मैं हूं अमिताभ बच्चन, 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 बच्चन।
अरबी अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहीम अल खफीज वल खतरी अल कुवैतिया तल खफीज हल على يوتيوب पैसा ख्वापला का मैचल अय्यो अब्बा अम्मा अक्का अन्ना एड्ले ಒಂಡೆ ಎಪ್ಪಡಿ ಎಡಿಕೆ ಮಾಡ ಎಲ್ಲ ತಂಡ ಓಡಿಲ್ಲ।
राम्रा चिजलाई सधैँ सम्झिनुपर्छ, नराम्रा चिजहरूलाई अटो डिलिट गर्दै जानुपर्छ आफै आफै। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो।
नेपाल में हो, अमेरिका में हो, मिडिल ईस्ट में हो, यूरोप में हो, जहां भी हो, आप लोग भोइस नेपाल को सब्सक्राइब करें।
हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई भोइस नेपाल टिभीमा र म छु साथमा मोनिका खतिवडा। आज हामीसँग एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसलाई म एउटा शब्दमा उहाँको परिचय दिन सक्दिनँ। एकदमै भर्सटाइल व्यक्ति र उहाँलाई चाहिँ कमेडी किङ भनेर चिन्ने गरिन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो प्रोग्राममा। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
हजुरको चाहिँ म बाल्यकालदेखि सुरु गर्न चाहेँ। स्कुलको समयमा हजुरले चाहिँ 1 क्लासमा एउटा स्कुल, 2 क्लासमा एउटा, 3मा एउटा, 4मा एउटा, 5मा एउटा, 6मा एउटा, 7मा एउटा, 8मा एउटा, अनि त्यसपछि 9 र 10 चाहिँ एउटा स्कुलमा पढ्नुभयो होइन? के हजुर एकदम चकचके हुनुहुन्थ्यो कि स्कुलमा, त्यही भएर स्कुल चेन्ज गराइ गरे अनि त्यसपछि 9 र 10मा चाहिँ एउटै स्कुलमा टिक्नुभयो, यसको के कारण?
सबभन्दा पहिला त मेरो बारेमा मेरो कुण्डलीभन्दा धेरै बोल्नु भएकोमा जान्नुभएकोमा तपाईँलाई धन्यवाद। दोस्रो भनेको चकचके भन्दा पनि अब पारिवारिक अवस्था त्यस्तो थियो, बसाइँ सराई अनि स्कुल सराई अनि विविध कारणले, विविध भनेपछि यो धेरै पर्छन्, विविधको व्याख्या गर्दा यो युट्युबको 12-15 मिनटको अन्तर्वार्तामा भ्याइँदैन, त्यसले गर्दा यति नै बुझौँ अहिले।
हजुर, नेपाली हास्य कला क्षेत्रमा मनाेज गजुरेल भनेको एकदमै स्थापित नाम हो र मनाेज गजुरेल आज हजुर जो मनाेज गजुरेल हुनुहुन्छ त्यसको यो हुनको लागि यसको सङ्घर्षको कथाहरू हजुरको केही सुनाइदिनुहुन्छ?
अब जीवन नै सङ्घर्ष हो एउटा। मलाई त जीवनमा पहिलो पटक प्रभाव पार्ने एउटा गीतै सङ्घर्ष भन्ने शब्दमा छ क्या। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। अब यसलाई सङ्घर्ष मान्ने हो भने प्रत्येक पलहरू, प्रत्येक पढाइहरू, कलाकारिताका प्रत्येक खुड्किलाहरू सङ्घर्ष छन्। अथवा यो कर्मको प्रक्रिया हो भन्दा यसलाई सामान्य माने पनि हुन्छ। अब कुन हिसाबले जाने आफूमा निर्भर हुन्छ, तर यसलाई म सङ्घर्ष भन्दा पनि अनुभवहरू भन्न रुचाउँछु म।
Thank you very much. एकदमै राम्रो गाउनु हुँदो रहेछ हजुरले। कमेडी क्षेत्रमै लाग्छु म, कलाकारिता क्षेत्रमै लाग्छु भनेर चाहिँ हजुरलाई कोबाट पहिला प्रेरणा मिल्यो?
मलाई सबभन्दा पहिलो प्रेरणा दिने भनेको एउटा भ्यागुतो थियो। त्यस्तो भ्यागुतो जो सर्पको मुखमा परेको छ। रियल कथा यो छ कि धेरै पहिला झापामा हामी बस्थ्यौँ, बिजुली थिएन, गर्मी हुन्थ्यो, पङ्खा चल्दैन थियो। विभिन्न घरमा पुराणहरू, विभिन्न कार्यहरू गर्दा आफन्तहरू आउनुहुन्थ्यो, गर्मीको कारणले बाहिर सुत्ने चलाउनुहुन्थ्यो। अनि एक दिन त्यस्तै पर्यो, आफन्तहरू धेरै आएर भित्र बाहिर आँगनमा जताततै सुतिरहेको बेला म भित्रको एउटा कलाकार जाग्यो। त्यो कलाकार जागेर घरको आँगनको अलिकति अगाडि रहेको ठुलो पिँडालुको बोटमुनि बसेर सर्पले भ्यागुता खाएको आवाज निकाल्यो।
यसरी यो आवाज निकालेपछि सारा मान्छेहरू आत्तिएर उठ्यो कि घर नजिकै सर्पको भ्यागुतोले खाइरहेछ, त्यसको आवाज आइरहेछ। अनि जब मान्छे आत्तिएर कराउन थाले, म मनमनै हाँस्न थालेँ। अनि कसैले भन्यो कि ऊ त्यो ठुलो पातको मुनिबाट आवाज आइरहेछ, त्यहाँ भाटाले हान्नुहोस् त। अनि ठुलो भाटो त्यो सर्पको टाउकोमा बज्रियो। तपाईँलाई थाहा छ त्यो सर्पको टाउको थिएन, मेरो टाउको थियो। र त्यो हिर्काउने अरूको पनि थिएन, मेरी माता हुनुहुन्थ्यो। अनि म त्यही माताको भाटा र सर्प भ्यागुतोबाट प्रभावित भएको भन्छु म।
पछिल्लो समयमा डोनाल्ड ट्रम्पको क्यारिकेचरबाट चाहिँ हजुरलाई एकदमै प्रशंसा मिल्यो। यो डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्नलाई चाहिँ हजुरलाई कति समय जति मेहनत लाग्यो र डोनाल्ड ट्रम्प नै किन हजुरले छान्नुभयो?
मूलत नयाँ नयाँ पात्रहरू खोजिरहेको अवस्था हुन्छ। नेपाली राजनेता, नेपाली सामाजिक क्षेत्रका विशिष्ट व्यक्तिहरूको नक्कल मैले गरिसकेको छु। छिमेकी देश चिनियाको पनि मैले क्यारिकेचर गरिसकेको,
वे नि हाउ छिङा ताबो नि हाउ छिङा ताबो चिना नेपाली फेसन थुक्क झिङ्रा तेगु निङ्गा त्यो घोजे टुपिस लागा क्या हो तल टिङ्गा तल छोबो माथि वङ्गै माथि छोबो तल हङ्गै क्या हो दोङ्गु यिङाउ।
मैले चाइनिजको पनि गरिसकेको।
मित्रों, नानी पानी और जवानी पहाड़ में नहीं रह सकती हैं, इसीलिए आपके नेता ने नानी को बम्बई की तरफ, पानी को दिल्ली की तरफ और जवानी को मिडिल ईस्ट की तरफ लखेटना शुरू कर दिया। नेपाल का दुर्भाग्य यहीं से शुरू हुआ।
मोदीको पनि गरेँ, अनि एसियाकै सुपरस्टार अमिताभ बच्चनको गरेँ, होइन?
है के अरे जन्म तो हम हिंदुस्तान में हुए, लेकिन मेरे पुरखा नेपाल के शेरचंद, गौचंद, लालचंद और भट्टचंद के बाद मैं हूं अमिताभ बच्चन, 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 बच्चन।
विश्व प्रसिद्ध योग गुरु बाबा रामदेवको पनि मैले गरिसकेको थिएँ।
आओ हम योग करेंगे। इस योग का नाम है उत्ताना पादासन। ये उत्ताना पादासन का मतलब ये नहीं है कि उत्तान होके पाद देना। उत्ताना पादासन का मतलब है विरोधियों को लात हान के उत्ताना पार देना। ये योगासन पॉलिटिशियन के लिए बहुत अच्छा है। करो करो करो।
अब के गर्ने त, नयाँ गर्नु पर्यो, त्यसबाट अगाडि बढ्नु पर्यो। धेरै साथीहरूको सुझाव रह्यो। अब विश्व सानो साँगुरो भइसक्यो। अमेरिकामा भएको सानो राजनीतिक परिवर्तनले नेपालमा प्रभाव पार्छ, चाइनाको कुनै पनि व्यावसायिक घटनाले पाकिस्तानमा असर पारिरहेको हुन्छ। भनेपछि अब प्रविधिले, सूचना संयन्त्र र सञ्जालले विश्वलाई एउटा साँगुरो बगैँचा बनाइदिइसक्यो भने डोनाल्ड ट्रम्प अब हाम्रा लागि टाढाका मान्छे रहेनन्। उनको हावभाव, उनको रूपरङ, उनको शैली, उनका गतिविधि, उनका निर्णयहरू पनि टाढाका विषय रहेनन्। त्यो हिसाबले डोनाल्ड ट्रम्पको गरेको टाढाका निकै काल्पनिक पात्रको होइन, हाम्रै यही धरतीका र अहिलेको विश्व चर्चित नेताहरू खोज्ने क्रममा डोनाल्ड ट्रम्प परेका हुन्। यो आकाशबाट कुनै जादुले खोजेर ल्याएको पात्र होइन।
नरेन्द्र मोदीजीको पनि हजुरले क्यारिकेचर गर्नुभयो, डोनाल्ड ट्रम्पको पनि गर्नुभयो। दुईटा क्यारिकेचरमा कुन चाहिँ हजुरलाई धेरै सजिलो लाग्यो?
स्वभावतः सजिलो त नरेन्द्र मोदीकै सजिलो, किनभने हाम्रो भाषा मिल्छ, भेष पनि आधा उधा मिल्छ, देश पनि झन्डै झन्डै सीमाको कारणले नजिक नजिक छ। अनि संस्कार, संस्कृति र मोदी मार्फत प्रस्तुत गर्ने व्यङ्ग्यका वस्तु, विषयवस्तु र जोकहरू पनि हाम्रो एसियनहरूका लागि बुझ्न सकिने खालका हुन्छन्। तर डोनाल्ड ट्रम्प पहिलो चिज त मेरो मातृभाषा होइन, दोस्रो चिज मेरो गेटअप म गोरो पनि होइन, म गाउँ गोरो मात्रै हुँ। तेस्रो भनेको मैले विश्व राजनीतिमाथि हास्य व्यङ्ग्यको हस्तक्षेप गर्दैछु, त्यहाँ म काहीँ मिस्टेक गर्ने हो कि होइन, निर्दोष पात्रमाथि अन्याय पर्ने हो कि, त्यसतिर पनि मैले सोच्नु जरुरी थियो। तर यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर मेरा सल्लाहकार साथी, सहयोगी, शुभचिन्तकहरू जो खास गरी व्यङ्ग्य लेखनको क्षेत्रमा हुनुहुन्छ, उहाँको सुझावको कारणले पनि ट्रम्प त्यति जति सोचेको थिएँ असजिलो होला भनेर त्यस्तो भएन। तर मोदी चाहिँ स्वभावतः अरूभन्दा सजिलै हो।
थोरै मोदीको अलिकति गरेर देखाइदिनु।
मैले त अघि पनि गरिदिएँ। मैले सोध्छु, मोदीजी
आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है,
लेकिन मोदीजी बेला बेला नाकाबन्दी लाएर खुब दुःख देते, क्यों मोदीजी? मोदीजी भन्छन्,
मित्रों हमने नाकाबंदी नहीं लगाया था,
हमने औषधि रोका था लेकिन आलू नहीं रोका था, हमने गैस रोका था, मधेश में बांटने के लिए गैस नहीं रोका था, हमने पेट्रोल रोका था लेकिन केरा नहीं रोका था। म सोध्छु मोदी जी, हमें तो पेट्रोल चाहिए था, क्या आपका हिंदुस्तान में केरा से गाड़ी चलता है क्या? मोदी भन्छन्, मित्रों हमारे हिंदुस्तान में केला से गाड़ी मात्रै नहीं आदमी भी दौड़ता है। आप भी काली माटी में केरा खरीद करो, केरा का बोकरा रत्न पार्क में फेंक दो, आदमी सीधा नयाँ बानेश्वर पहुंचता है।
हजुरले चाहिँ प्राय क्यारिकेचरहरू गर्दाखेरि चाहिँ पोलिटिकल लिडर्सहरूलाई विशेष गरी छान्नुहुन्छ, यसमा चाहिँ केही विशेष कारण?
पोलिटिसियन लिडर चाहिँ बढी देखिएको, चर्चित भएको चाहिँ त्यो, तर मैले सबै पात्र गरेको छु। बाबा रामदेव पोलिटिसियन होइनन्, अमिताभ बच्चन पोलिटिसियन होइनन्, चाइनिजको जो गरेँ उनी चाइनिज सांस्कृतिक दूत हुन्। मैले अरबका शेखहरूको गरेँ, ती मतलब राजनीतिज्ञ होइनन्, त्यहाँका व्यापारीहरू हुन्। अरेबियन्स अल्हम्दुलिल्लाह
रहमतुल्लाह रहमान रहीम अल खफीज वला खतरी अल कुवैतिया तल खफीज हल على يوتيوب पैसा ख्वापला का माशाल्लाह वला इंटरव्यू ले इंटरव्यू तिमीर पैसा खाने मटवाला माशाल्लाह हबीबी तल खजीज वो हुल नेपाल कंट्री कुल हाल माशाल्लाह हबीबी।
साउथ इन्डियनको गरेको छु मैले।
अय्यो अब्बा अम्मा अक्का अन्न एड्ले उंडे எப்படி ಎಡಿಕೆಟ್ ಮಾಡ ಇಲ್ಲ ತಂಡ ಓಡಿಲ್ಲ. Nepal country independent, country independent leader India depend राष्ट्रवाद एड्ले।
विषयवस्तु धेरै छन्, तर त्यो सायद राजनीति नै सबै नीतिहरूको माउ नीति भएको कारणले त्यसका राम्रा पाटा पनि राजनीतिमा धेरै र नराम्रा पनि त्यसैमा भएको हुनाले नै अलिअलि बढी चर्चित भएको हो कि जस्तो लाग्छ मलाई।
अब अलिकति यो फिल्डभन्दा बाहिरको कुरा गरौँ। अहिले चाहिँ अब रिसेन्ट अब 15-16 दिनमा हाम्रो चाहिँ विश्वकै सबैभन्दा ठुलो खेल फिफा वर्ल्ड कप जुन चाहिँ रसियामा हुन गइरहेको छ, हजुरलाई चाहिँ फुटबलमा कतिको इन्ट्रेस्ट छ?
मलाई इन्ट्रेस्ट छ सबै खेलहरूमा।
अनि यसपालि चाहिँ हजुर वर्ल्ड कपमा कुन टिमको सपोर्टर हो?
अब पख्नु, पहिला खेल हेरौँ, खेल सुरु होस् होइन। अहिले निर्णय गरिरह्यो भने मतलब दर्शक प्रभावित गर्ने काम हुनसक्छ। अलिकति सार्वजनिक व्यक्तित्व भएको हुनाले म खेल सुरु भएको एक दुई दिनमा तपाईँलाई खबर गरेर म जानकारी दिन्छु।
तपाईँको कुनै फेभरेट प्लेयर छ?
म त रोनाल्डोको फ्यान हो, तर उहाँ अहिले म्याराडोनाको थिएँ पहिला होइन, उहाँ अहिले रिटायर्ड हुनुभयो। रोनाल्डो त्यस पछाडि म्याराडोना चाहिँ खेलाडी मात्रै नभएर एउटा सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ उहाँ होइन। खास गरी तेस्रो विश्वहरूको पक्षमा, गरिब राष्ट्रहरूको पक्षमा बोल्ने खेलाडी भएको हुनाले म उहाँको व्यक्तित्वबाट र खेलबाट प्रभावित छु म्याराडोनाको।
अनि फेरि अर्को त्यही अगाडिकै क्वेसन्सहरूमा रिलेटेड एउटा क्वेसन सोध्न चाहेँ मैले। हजुरले चाहिँ प्राय प्रधानमन्त्रीज्यूको अगाडि अनि नेताहरू, ठुलो ठुलो देशको नेताहरूको अगाडि, उहाँहरूको अगाडि नै उहाँहरूको खिल्ली उडाउने टाइपको, उहाँहरूलाई सटायर हान्ने, उहाँहरूकै क्यारिकेचर गर्ने गर्नुहुन्छ होइन? अनि पछि उहाँहरूसँग भेट्दा चाहिँ उहाँहरूको कस्तो खालको रियाक्सन हुन्छ हजुर?
अब कसैको यस्तो हुन्छ, कसैको यस्तो हुन्छ, कसैको हुन्छ, कसैको यस्तो हुन्छ होइन, कट्टी हुन्छ। तर प्रत्यक्ष रूपमा मेरो अगाडि चाहिँ त्यस्तो केही पनि गर्नु, मुसुक्क हाँस्नुहुन्छ।
हजुर सोसियल मिडियामा कतिको सक्रिय हुनुहुन्छ? के चाहिँ अलिक बढी चलाउनुहुन्छ हजुरले?
मैले सबभन्दा बढी चलाउने एउटै मात्रै साइट छ, gajureal.com, GAJUREAL, gajureal.com, जो मेरो आफ्नो निजी ब्लग हो। त्यहाँ म सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक विषयवस्तुमाथि गजुरियल टिप्पणी गरिरहन्छु। त्यो बाहेक फेसबुक म हेर्छु, युट्युब हेर्छु, ट्विटरमा पनि ठिक ठिकै सक्रिय छु। त्यति।
अब छुट्टै भिन्नै हाम्रो सेगमेन्टमा जाउँ, एउटा ऱ्यापिड फायर सेगमेन्ट छ। यसमा चाहिँ हजुरले छिटो छिटो एन्सर दिनुपर्ने हुन्छ।
मार्दैन, यसमा चाहिँ मार्छन् होला है, एकछिन सास फेर्न दिनु पहिला, 3 पटक फेर्नुपर्छ। लु सोध्नु, यो के साँच्चैकै फायर नै हो कि प्रश्नको फायर हो?
रेडी? हजुर, प्रश्नको फायर।
ए ठिक छ, त्यो त जाउँ। अन्त ऱ्यापिड फायर पनि भुटु टु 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 to हान्ने हो कि भनेर नि।
होइन, त्यस्तो होइन। हजुरले चाहिँ आफूलाई चाहिँ आउट अफ 10 एक्टिङमा रेट दिनुपर्दा कति रेट दिनु?
एक्टिङमा 10मा जाबो 5 मात्रै दिन्छु, किनभने म स्ट्यान्डअप कमेडियन हुँ ज्यादा, मतलब वान म्यान सो गर्छु प्रायः। वान म्यान सोमा यति स्वतन्त्रता हुन्छ कि त त्यो एक्टिङ पब्लिकले मन परे तुरुन्तै चेन्ज गर्न सक्छौँ कन्टेन्ट। तर जब एक्टिङतिर जान्छौँ त्यहाँ सपोर्टिङ साथीहरू धेरै हुने सम्भावना हुन्छ, त्यसले गर्दा 5 नै दिन्छु म।
अनि हजुरको कुन चाहिँ तिनवटा कुरा छ जुन त्यो प्राय मान्छेहरूलाई थाहा छैन? हजुरको बानीहरू कुनै तिनवटा?
धेरै छ मान्छेलाई थाहा नभएको। बानी भनेको अब म ढिलोसम्म सुत्छु, एउटा बानी थाहा छैन होइन, अनि चाँडै सुत्छु त्यो पनि थाहा छैन। थाहा छ प्रायः मान्छेलाई अहिले। म योग ध्यान गर्छु रेगुलर, किनभने यो कलाकार कहाँ योग ध्यान भन्ने कुरो हुन्छ, त्यो पनि थाहा नहोला सायद। अर्को कुरो म मासु खान्न, म भेजिटेरियन उन्मुख हुँ, तत्कालका लागि म फिसिटेरियन मात्रै छु। एगेटेरियनमा गएर सायद एक वर्षभित्रमा मेरो यो मांस यात्रा सकिन्छ होला। त्यही त हो।
हजुरले चाहिँ अब राति सुतेर भोलिपल्ट बिहान उठ्दाखेरि चाहिँ हजुर यदि नरेन्द्र मोदी भएर बिउजिनु भयो अरे अथवा डोनाल्ड ट्रम्प भएर बिउजिनु भयो अरे, हजुरको फर्स्ट रियाक्सन र फर्स्ट कार्य के हुने थियो?
म नरेन्द्र मोदी भएर तुरुन्तै भोलि बिहान जन्मिएँ भने के मतलब काहीँ गएर मलाई त्यो अपरेसन गरेर बनाउने कि सपनामै हुने?
होइन, उल्टा चाहिँ बिउजेर चाहिँ आफूभन्दा अर्को क्यारेक्टर।
नरेन्द्र मोदी भयो भने मित्रों, नेपाल के साथ हिंदुस्तान ने जो सालों से भेदभाव किया, नेपाल जैसा भूप्रवेशी राष्ट्र का अधिकार को हनन किया, उसके लिए मैं सारे हिंदुस्तान और हिंदुस्तानी जनता से क्षमा मांगता, तब जनता की तरफ से सारे नेपाली जनताओं के साथ क्षमा मांगना चाहता है। श्री पशुपतिनाथ ने हमें क्षमा करे, धन्यवाद। भन्थ्यो होला।
अनि Donald Trump?
No, that is absolutely fake. You know, America को नेपाली जे गर्ने उल्टो गर्ने, अबदेखि त्यसो नगर्ने। अमेरिकामा जब नेपाली एक्लै हुने कवि बन्ने, दुईजना हुने अनलाइन पत्रकार बन्ने, तिनजना हुने पार्टी खोल्ने, चारजना हुने पार्टी फुटाएर चार दुईटा बनाउने। That is fake, absolutely fake. No, I don't like that. Is fake. Thank you very much.
Thank you very much.
यो
अनि हजुर चाहिँ हामीलाई चाहिँ हजुर सबैभन्दा राम्रो कमेडियन जस्तो लाग्छ, एकदमै मनपर्छ। हजुरलाई पनि त कोही कमेडियन मलाई चाहिँ एकदमै मनपर्छ भन्ने हुन्छ नि, त्यस्तो कोही हुनुहुन्छ?
सबै मलाई मनपर्छ, मन नपर्ने कोही पनि छैन। किनभने कमेडीका डिफ्रेन्ट डिफ्रेन्ट प्रकार हुन्छन्। जस्तो कोही फिजिकल्ली हावभावले हँसाउनुहुन्छ होइन, जस्तो धुर्मुसको क्यारिकेचर, धुर्मुसको अभिनय मलाई उत्कृष्ट लाग्छ। अब कोही चाहिँ मतलब पञ्च लाइनबाट हँसाउनुहुन्छ, दिपक गिरी दिपाजीहरूको, त्यो मलाई मजा लाग्छ। एकजना भान्जा छन् मेरा, राजा राजेन्द्र पोखरेल, तिनी प्यारोडीबाट हँसाउँछन्, तिनको उत्कृष्टता आफ्नै ठाउँमा छ। मदन दाई हरिदाईहरूको जुन इतिहास त्याग र कलामा हास्य व्यङ्ग्यमा जुन एउटा समाज रूपान्तरणको सन्देश हुन्छ, त्यसको त म फ्यान नै हुँ। म त्यही कलालाई समाज रूपान्तरणसँग जोड्ने अभियानमा छु। सन्तोष पन्तले त्यति लामो समय एकल अभिनय पनि गर्नुभयो होइन, विभिन्न पात्रको रोल गर्नुभयो, उहाँको आफ्नै पहिचान छ। त्यसले गर्दा मलाई सबै खालका हास्य व्यङ्ग्य प्रस्तुतिहरू मनपर्छन्।
हजुरले चाहिँ लाइफमा भगवान्ले चाहिँ हजुरलाई एउटा वरदान दिनुभयो अरे, तिम्रो लाइफको चाहिँ म एउटा क्षण अथवा एउटा व्यक्तिलाई चाहिँ होइन बिर्साइदिने तिमीलाई शक्ति दिन्छु भनेर, हजुर के क्षणलाई अथवा को व्यक्तिलाई बिर्सन चाहनुहुन्छ?
म बिर्सिनु किन बिर्सिनु, सम्झिने हो, राम्रा चिज सबै सम्झिने हो। भगवान्ले गर्ने पनि होइन, राम्रा चिजलाई सधैँ सम्झिनुपर्छ, नराम्रा चिजहरूलाई अटो डिलिट गर्दै जानुपर्छ आफै आफै। No need to come here भगवान्।
हजुरको ओपिनियनमा चाहिँ वान वर्डमा यो कुनै वर्ड डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ हजुरले लाइक म्यारिजलाई वान वर्डमा?
म्यारिजलाई, म्यारिज भनेको विवाह हो, that's it.
Love,
love भनेको माया हो,
त्यसो भए सम्बन्ध,
सम्बन्ध भनेको विश्वास हो।
अवार्ड हजुरको लागि कति मायने राख्छ?
सुनका, पित्तलका, तामाका या कागजका अवार्डभन्दा हार्ट टु हार्ट रिलेसनबाट दर्शक श्रोताले दिएका ताली र सम्मानहरू बढी प्रभावकारी हुन्छन्, जो जीवन पर्यन्त रहन्छन्।
मैले हजुरको एउटा लेखमा पढेको थिएँ आमा सम्बन्धी, आमाको बारेमा हजुरले एउटा लेख लेख्नु भएको थियो। त्यसमा चाहिँ हजुरले भन्नुभएको थियो कि मैले चाहिँ बुवाको ठाउँमा यदि मेरो मुवा बित्नु भएको भए म आज यो ठाउँमा हुन्थिनँ भनेर। आमालाई एकदमै मिस गर्नुहुन्छ हजुर, अथवा यो बारेमा हामीलाई केही सेयर गरिदिनु?
होइन, हरेकलाई हरेक आमाहरूप्रति सम्मान हुनुपर्छ। अब त्यो मेरो कथा भनेको त्यो नितान्त मेरो व्यक्तिगत कथा मात्रै होइन, त्यो एउटा मेसेज पनि हो। तपाईँ हामी सबैले आफ्ना मातापितालाई बराबर माया गर्नुपर्छ र उहाँहरूलाई हाम्रो एउटा हिन्दू संस्कारमा छ नि, उहाँको मृत्यु भएपछि हामी श्राद्ध गर्छौँ, पिण्ड चढाउँछौँ। त्यो मरेपछि पिण्ड चढाउने भन्दा पनि जिउँदैमा उहाँहरूलाई के के इच्छा, आकाङ्क्षा, अपेक्षा छन् ती पुरा गर्न सक्यौँ भने यो पितृप्रतिको श्रद्धा पनि हुन्छ र हामीले उहाँहरूबाट पाउने यथेष्ट आशीर्वाद पनि प्राप्त गर्छौँ भन्न खोजेको हो।
हजुरलाई हेरेर, हजुरलाई रोल मोडल बनाएर अहिले थुप्रै युवा, अहिले नयाँ कमेडियन्सहरू जो आफूले यो कमेडी फिल्डमा म पनि केही गर्न सक्छु भनेर आँट्नु भएको छ, उहाँहरूलाई चाहिँ हजुर के सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
एकदमै राम्रो छ, धेरै भाइहरू आउनु भएको छ है। सुबोध गौतम भन्ने एकजना नयाँ भाइ हुनुहुन्छ क्यारिकेचरमा, दिनेश काफ्ले भन्ने भाइ हुनुहुन्छ, त्यो थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ। अब नयाँ आउने भाइ बहिनीहरूले चाहिँ अब नयाँ कन्सेप्टमा म तपाईँकै जस्तो गर्छु नि दाइ भन्दै आउँछन् नि होइन, ए भाइ म त मेरै जस्तो त मै गरिहाल्छु नि होइन, तपाईँ केही नयाँ लिएर आउनुहोस् होइन, अरूभन्दा अलिकति फरक होस्। र अब हामीले जे जे विषयलाई हास्य व्यङ्ग्यको मियो बनायौँ, राजनीति अनि यौन प्रेम कुराका कुराहरू मात्रै व्यङ्ग्य भए, अब त्योभन्दा माथि पुगिसक्यो समाज, श्रोता दर्शकको चेतनाको स्तर पनि फरक भइसक्यो, प्रविधिमा पुगिसक्यो होइन, फेसबुक र आइक्लाउडमा पुगिसक्यो समाज भने हामीले विषयवस्तुलाई पनि अलिकति आधुनिकीकरण गर्दै लग्यो भने नयाँ पुस्तामा स्थापित हुन सकिन्छ। एउटै मात्रै अनुरोध, ड्याङ्गै हाम नफाल्नुहोस्, बजार सानो छ, सफल भइयो भने त भइयो, विफल भइयो भने त बर्बाद भयो नि त, विकल्पसहित आउनुहोस्। यसो भयो भने त्यसो गर्छु, त्यसो पुगेन भने उसो गर्छु भन्ने भनियो भने त्यसले हामीलाई सपोर्ट गर्छ।
Thank you very much sir, आज हजुरले हामीलाई टाइम दिनुभयो। हाम्रो भोइस नेपाल च्यानल र हाम्रो भ्युवर्सहरूलाई केही भनिदिन चाहनुहुन्छ?
भोइस नेपाललाई शुभकामना दिन्छु, तपाईँहरू आउनुभएको छ, धेरै धेरै बधाई छ। एउटै मात्रै अनुरोध, सामाजिक सञ्जालको प्रयोग, युट्युब पनि एउटा सामाजिक सञ्जाल हो, यसको प्रयोग हामीले नेगेटिभिटी बेचेर नगरौँ, राम्रा राम्रा कुरा मात्रै लिउँ। तपाईँले कसैका व्यक्तिगत कुराहरूलाई खोतल खातल पारेर तपाईँले आफ्नो भ्युजसिप त बढाउनु होला, तर तपाईँ मार्फत त्यो मान्छेको जीवन, उसको परिवार, उसका सन्तान अथवा उसको समाजलाई कति नकारात्मक प्रभाव पारिरहेको हुन्छ, यो चिजमा हामी सिन्सियर हुनुपर्छ। किनभने अब सामाजिक सञ्जाल र आधुनिकताले मान्छेलाई यति स्वतन्त्र बनाइदियो कि कानुनबाट डराउने भन्दा नि आफैबाट डराउनु पर्यो। यही चिज मलाई पर्यो भने कस्तो हुन्छ एउटा। दोस्रो भनेको म श्रोताहरूलाई यही अनुरोध गर्छु कि आज सामाजिक सञ्जालको प्रयोग हामीले गर्ने भन्दा पनि त्यो सामाजिक सञ्जालले असामाजिक तरिकाले हामीलाई उपयोग गरिरहेछ। त्यसका लागि तपाईँले के पढ्ने के नपढ्ने, के हेर्ने के नहेर्ने तपाईँले आफूले छान्नुपर्छ। किनभने तपाईँको फेसबुकमा या तपाईँको सम्पर्कमा, तपाईँको लिङ्कमा लाखौँ साइटहरू, लाखौँ सामग्रीहरू दौडिरहेका हुन्छन्, तीमध्ये कति पर्सेन्ट चाहिँ तपाईँका लागि आवश्यक छ त्यो मात्रै हेर्नुहोस्। सबै थोक पढ्न खोज्न जान्न थालियो भने आफूलाई पनि फाइदा हुँदैन र समाजलाई पनि फाइदा हुँदैन। सामाजिक सञ्जालको सही सदुपयोग गरौँ, हाँसौँ हँसाउँ, रमाइलो गरौँ र शान्ति, समृद्धि, एकता भोइस नेपाल हुनुपर्छ। धन्यवाद।
Thank you very much.